18औं राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा हाम्रो पुस्तकालय हाम्रो भविष्य भन्ने मूल नारासहित लेटाङमा स्थापना गरिएको शान्ति सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र शुक्रबार एक विशेष समारोहबीच उद्घाटन गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, नेपालका लागि जापानका राजदूत महामहिम माइडा टोरु र लेटाङ नगरपालिकाका नगर प्रमुख भूपेन्द्र कुमार लावतीले संयुक्त रूपमा पुस्तकालयको उद्घाटन गर्नुभयो। उद्घाटनपछि मुख्यमन्त्री कार्कीले पुस्तकालयलाई ज्ञान, चेतना र सामाजिक रूपान्तरणको आधारस्तम्भको रूपमा व्याख्या गर्नुभयो। उहाँले भन्नुभयो, यस पुस्तकालयको लेटाङ र आसपासका क्षेत्रमा शैक्षिक गतिविधिलाई थप सबल बनाउनेछ। युवा पुस्ताले अध्ययन र अनुसन्धान मार्फत भविष्यलाई समृद्ध बनाउन यसलाई आधार बनाउन सक्नेछन्।
भगवती सामुदायिक लाइब्रेरी, रिड नेपाल, एसपीए नेपाल र जापान सरकार समेतको सहयोगमा हामी कोशी प्रदेशवासी र सारमा भन्दा लेटाङवासीलाई आज ठुलो उपहार प्राप्त भएको छ। म यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। यसको संवर्धन गर्ने, यसको संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने, यसको माध्यमबाट हाम्रो समाजलाई सही दिशातर्फ उन्मुख गराउने र हाम्रो भावी पुस्तालाई नेपालको एउटा असल नागरिक बनेर राष्ट्रिय जीवनमा विविध क्षेत्रहरूमा योगदान गर्न सक्ने बनाउने गरी यो सम्पत्ति हामीले प्राप्त गरेका छौँ। यसको सही सदुपयोग होस् भन्ने कुरा म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। यस सन्दर्भमा लेटाङ नगरपालिका र कोशी प्रदेश सरकारले पनि यसको संरक्षणमा, सम्वर्धनमा, प्रवर्धनमा के कस्ता सहयोगहरू गर्नुपर्छ हामी चुक्नु हुँदैन भन्ने कुरा बताउँदै म तपाईँहरूलाई यही आर्थिक वर्षभित्र कोशी प्रदेशको सामाजिक मन्त्रालय मार्फत, कोशी प्रदेश सरकार मार्फत लाइब्रेरीलाई सुदृढ गर्न, सम्पन्न गर्नका लागि न्यूनतम केही सहयोग गर्ने प्रतिबद्धता पनि यो समारोह मार्फत व्यक्त गर्न चाहन्छु।
जापानका राजदूत माइडा टोरुले स्थानीय स्तरमै समुदायलाई शैक्षिक स्रोत उपलब्ध गराउने पहल सराहनीय भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पुस्तकालयले केवल किताब मात्र होइन, संस्कार र मूल्य पनि बाँड्छ। यसलाई सबल बनाउन सबैको सहयोग जरुरी हुन्छ। नगर प्रमुख लावतीले नगरपालिकाले शैक्षिक तथा सांस्कृतिक अभियानमा निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पुस्तकालयलाई समुदायकै साझा थलोका रूपमा अघि बढाइने जानकारी दिनुभयो। शान्ति सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रमा अध्ययन कक्ष, बाल पुस्तकालय, डिजिटल पुस्तक सेवा, ई लाइब्रेरी तथा स्थानीय इतिहास संस्कृति सम्बन्धी सामग्री राखिएको छ। विद्यार्थी, शिक्षक, अनुसन्धानकर्ता र आम पाठकलाई लक्षित गरी पुस्तकालयलाई आधुनिक प्रविधि मैत्री बनाउन पहल गरिएको आयोजकले जनाएको छ। स्थानीयले पुस्तकालय स्थापनाले नयाँ पुस्तामा पढ्ने संस्कारलाई पुनर्जीवित गर्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा विद्यालयका शिक्षक, विद्यार्थी, सरकारवाला संस्था र समाजसेवीको उल्लेख्य उपस्थिति रहेको थियो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।